नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
नगरपालिका चुनावलाई लिएर आज मोर्चाद्वारा 9 जना प्रार्थीहरूले गरे नामाङ्कन दर्ता। यसरी नै तृणमूल पार्टीद्वारा 10 जना उम्मेद्वारहरूको घोषणा। हिल प्राइमरी टेम्पोररी टिचर्स अनि जनमुक्ति असुरक्षित सेकेन्डरी टिचर्स अर्गनाइजेसनका 179 शिक्षकहरू आज टीएमसीमा सामेल। एसयुएमआईले गरे आज 131औं वर्षगाँठ पालन।
आगामी नगरपालिका चुनावलाई लिएर आज गोजामुमो पार्टीको पक्षबाट 9 जना प्रार्थीहरूले नामाङ्कन दर्ता गरेका छन्।
आगामी नगरपालिका चुनाव उम्मेद्वार खडा गरिने क्रममा आज गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट 9 जना प्रार्थीहरू लिएर नामाङ्कन पत्र भर्ने काम भएको छ। गत मंगलबार उक्त चुनाव हेतु 14 जना उम्मेद्वारहरूको नामावली घोषणा गरिएका थिए भने जसमध्ये आज केवल 9 जना प्रार्थीहरूको मात्र फारम भरिने काम भएको छ भने रहल 5 जना प्रार्थीहरूले भोलि नामाङ्कन भरिने गोजामुमो केन्द्रीय कमिटी सदस्य सुबल प्रधानले बताउँदै आगामी 21 तारिकभित्र सम्पूर्ण उम्मेद्वारहरूले फारम भरिनेछ भनी जानकारी गराएका छन्।
नगरपालिका चुनावमा उम्मेद्वारहरूको नामावली घोषणा गर्ने क्रममा आज तृणमूल पार्टीद्वारा 10 जना उम्मेद्वारहरूको नाम घोषणा गरेको छ भने क्रमैले वार्ड नम्बर 2 बाट कल्पना दर्नाल, वार्ड नम्बर 3 बाट धेन्दुप दोर्जी भोटिया, वार्ड नम्बर 6 बाट अनिता सिन्जुरी, वार्ड नम्बर 7 बाट तुलसी छेत्री, वार्ड नम्बर 8 बाट सोनम भोटिया, वार्ड नम्बर 11 बाट दीपिका तामाङ, वार्ड नम्बर 12 बाट असिफ अहमद अन्सारी, वार्ड नम्बर 17 बाट चन्द्र कुमार कुमाई, वार्ड नम्बर 18 बाट लजिका भुजेल अनि वार्ड नम्बर 20 बाट सोनम तोपदेन भोटिया रहेका छन्। हिल प्राइमरी टेम्पोररी टिचर्स अनि जनमुक्ति असुरक्षित सेकेन्डरी टिचर्स अर्गनाइजेसनका 179 शिक्षकहरू आज टीएमसीमा सामेल भएका छन्।
हिल प्राइमरी टेम्पोररी टिचर्स अर्गनाइजेसनका 77 जना अनि जनमुक्ति असुरक्षित सेकेन्डरी टिचर्स अर्गनाइजेसनका 109 जना शिक्षक शिक्षिकाहरू आज तृणमूल कांग्रेसमा सामेल भएका छन्। आज मिरिक स्थित पार्टी कार्यालयमा सम्पन्न एक सभापछि पार्टीका चुनाव पर्यवेक्षक सौरभ चक्रवर्ती, हिल टीएमसी अध्यक्ष राजेन मुखिया, युवा एकाइका जिल्ला अध्यक्ष विष्णु गोले, पार्टीका मिरिक महकुमा समिति अध्यक्ष अनिल छेत्रीको उपस्थितिमा दुवै संगठनका सदस्यहरूलाई दलीय झण्डा प्रदान गरियो। यस अवधि उपस्थित रहेका चुनाव पर्यवेक्षक सौरभ चक्रवर्तीले संगठनको उल्लेखित समस्याहरूलाई लिएर सरकारसित बात गरिने आश्वासन दिएका छन्। मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट।
गोर्खा प्रदेशको माग लिएर चारैवटा जिल्लामा जनसम्बन्ध अभियान गरिरहेको जनकल्याण पार्टीले आज कालेबुङ पत्रकारहरूको भेटवार्तामा आफ्नो मुद्दाबारे अवगत गराएका छन्।
गत 12 अप्रेलदेखि 23 अप्रेलसम्म दार्जिलिङ, जलपाइगुडी, कालेबुङ अनि अलिपुरद्वार जिल्लामा जनसम्बन्ध अभियान लिएर अघि आएका जनकल्याण पार्टीले आज यहाँ पत्रकारहरूको भेटवार्तामा सम्पूर्ण गोर्खाहरूको निम्ति गोर्खा प्रदेश खडा गरिनुपर्ने मुद्दा लिएर पार्टीले विभिन्न कार्यक्रमहरू गरिरहेको पार्टीका सभापति कृष्ण छेत्रीले बताएका छन्।
यसरी प्रचार प्रसार गर्दै आज हामी अलगडा, पेदोङ हुँदै फेरि हामी यताबाट कभर गरेर हामी रम्फूसम्म, हामी हाम्रो सिक्किम बोर्डरसम्म हामी पुग्छौँ। र विशेष गरी यो जनसम्पर्क अभियानमा म हाम्रो कालिम्पोङ जिल्लाभरिको मानिसहरू लगायत भारतभरि छरिएर बसेको हाम्रो सम्पूर्ण गोर्खा जाति र हाम्रो गोर्खा जातिलाई माया गर्ने हाम्रो सम्पूर्ण धर्म जातिको मानिसहरूलाई के भन्न चाहन्छु भने गोर्खा प्रदेश गठन हुनु अत्यन्तै जरुरी छ। किनभने बंगालको दासत्वमा हामी अत्यन्तै पिसिसकेको छौँ। आज हाम्रो नानीहरूले नोकरी नपाएर हाम्रो नानीहरू आज काम गर्नुको लागि बेङ्गलोर, दिल्ली, चण्डीगढ, पन्जाबदेखि लिएर विदेशसम्म आज कम्तीभन्दा कम्ती रोजगारमा काम गर्नु गइरहेको छ। सपिङ मलतिर आज हाम्रो नानीहरू 12-12 घण्टा, 14-14 घण्टा उभिएर स्ट्यान्डिङमा मजबुरीले गर्दा काम गर्नु बाध्य छ। आज चियाबारीको अवस्था राम्रो छैन, आज पिउने पानीको व्यवस्था राम्रो छैन, स्कुल कलेजको अवस्था राम्रो छैन, हस्पिटलहरू राम्रो छैन। हाम्रो सम्पूर्ण व्यवस्था नै आज दार्जिलिङ पहाडको लथालिङ्ग छ।
यो सम्पूर्ण समस्याको निदान, समस्याको समाधान चाहिँ एकमात्र हो, छुट्टै राज्य गोर्खा प्रदेशको निर्माण। र गोर्खा प्रदेश निर्माण भइसकेपछि हामी चियाबारीको पर्जापट्टा पनि आफै हामी प्रोभाइड गर्न सक्छौँ, चियाबारीलाई हामी रोजगार वृद्धि गर्न सक्छौँ, हाम्रो पिउने पानीको व्यवस्थाहरू हामी गर्न सक्छौँ। सम्पूर्ण समस्याहरूको समाधान हामी हाम्रो स्टेटको मार्फत हामी गर्न सक्छौँ। र यसले गर्दा यो जन आवाजमा सबैको सहयोग रहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ, सबैलाई सहयोग माग्न चाहन्छौँ, सबैको सल्लाह लिन।
केही महिना अघि मात्र गोर्खाल्यान्डको मागमा आमरण अनसनसम्म बसेका कृष्ण छेत्रीले गोर्खाल्यान्ड राज्य नहुने बताउँदै केन्द्र पनि गोर्खा प्रदेशकै पक्षमा रहेको उनले जानकारी गराएका छन्।
किन नाम परिवर्तन भयो भन्दाखेरि चाहिँ जति बेला म 16 दिन आमरण अनसन बसेको थिएँ गोर्खाल्यान्डको लागि, त्यति बेला केन्द्र सरकारको पीएमओबाट हाम्रो पार्टीलाई चिठी आएको थियो कि वर्तमानमा बीजेपी सरकारको प्लानमा, एजेन्डामा चाहिँ गोर्खाल्यान्ड स्टेट निर्माणको कुनै योजना छैन भनेर चाहिँ स्पष्ट रूपमा हामीले चाहिँ इन राइटिङ चिठी लेखेर चाहिँ दिएको थियो र त्यो चिठीलाई तपाईँहरूलाई यहाँ प्रेसमा पनि हामीले देखाएको थियौँ। त्यसले गर्दा चाहिँ गोर्खाल्यान्ड चाहिँ सम्भव छैन, गोर्खाल्यान्ड बन्नु सक्दैन, गोर्खा प्रदेश बन्नु सक्छ। अब गोर्खा प्रदेशको नाम बदली हुन्छ कि हुँदैन भन्ने जुन तपाईँको प्रश्न छ, त्यो चाहिँ के कसरी उत्तर आउँछ भन्दा चाहिँ जब फाइनल सेटलमेन्ट मिटिङ बस्छ, गोजमुमो छ, हामी छौँ, गोर्खा राज्य निर्माण मोर्चा छ, सबै पार्टीहरूलाई नै मिटिङमा बोलाउँछ सर्वदलीय बैठक सरकारले, त्यति बेला गभर्मेन्टले त्यो नाम डिसाइड गर्छ। हामीलाई चाहिँ बङ्गालबाट अलग सेपरेट स्टेट जे नामले लिएर दिँदा पनि भयो, त त्यसमा चाहिँ गोर्खा शब्द चाहिँ जोडिएको हुनुपर्छ।
सुन्नुहोस् त,
हाम्रो विशेष कार्यक्रम के छ भने गोर्खा प्रदेश जुन चाहिँ हामीले अहिले माग उठाएका छौँ, योभन्दा अघि 1980 सालदेखि अहिलेसम्म हामीले गोर्खाल्यान्ड भन्दै आयौँ र गोर्खाल्यान्ड गठन गर्नु भारतको केन्द्र सरकारलाई अप्ठ्यारो रहेछ। यसलाई केन्द्र सरकारले एउटा सेपरेट कन्ट्री मागेको जस्तो सोच्दो रहेछ भन्ने कुराहरू हामीले बुझ्यौँ। एउटा सोभरियन कन्ट्री जस्तो, एउटा इङ्ल्यान्ड, पोल्यान्ड, होल्यान्ड, थाइल्यान्ड भनेको जस्तो गोर्खाल्यान्ड शब्दलाई उनीहरूले लिएको रहेछ। त्यस कारणले गर्दा यो 37 वर्षसम्म गोर्खाल्यान्ड हाम्रो हुनु नसकेको कारणहरू हामीले बुझ्यौँ र यस कारणले गर्दा हामीले गोर्खा प्रदेश अहिले हामीले डिमान्ड उठाएको छौँ। र गोर्खा प्रदेश नाम राख्नुभन्दा अघि हामीले हाम्रो दिल्लीमा जति पनि कमिटीको मान्छेहरू हुनुहुन्छ, हाम्रो बुद्धिजीवीहरू हुनुहुन्छ, हाम्रो एडभोकेट्सहरू हुनुहुन्छ, हाम्रो सेन्ट्रल कमिटीको जति पनि मेम्बर हुनुहुन्छ, हामी सबैजना बसेर गहिरो चिन्तन मनन गरेर हामीले धेरै बहस गरेर त्यसपछि एउटा निर्णय लिएर हामीले गोर्खा प्रदेश हामीले यो माग उठाएको छौँ। विशेष गोर्खा प्रदेश नाम राख्नुको पछाडि चाहिँ एउटा राष्ट्रिय एकता, अखण्डता र सुरक्षाको पनि प्रश्न छ। अब भारत देशको एकता र अखण्डताको निम्ति पनि गोर्खा राज्य गठन हुनु जरुरी छ, किन जुन प्रकारले हाम्रो गोर्खा फौजले आज सिमानामा लडेर देशको रक्षा गरिरहेको छ, उनीहरूको सम्मानको निम्ति पनि यो हो र यसले चाहिँ देशको एकता र अखण्डतालाई पनि बचाएर राख्छ गोर्खा प्रदेशको निर्माणले। र एउटा तपाईँहरूलाई अझै एउटा क्ल्यारिफिकेसन म दिन्छु, अहिले पछि पछि सबै व्हाइट भन्नु हुँदैन तपाईँले होइन ड्रेस, र व्हाइट ड्रेस चाहिँ अब हाम्रो यो चाहिँ एउटा के हो भने शान्ति, संवैधानिक एउटा हाम्रो आन्दोलन, गणतान्त्रिक आन्दोलनको प्रतीक हो यो एउटा हाम्रो। र हामी शान्तिपूर्ण तरिकाले हाम्रो राज्य निर्माणको मागलाई अगाडि बढाउँछौँ, भारतको संविधानलाई सम्मान गर्छौँ, गणतन्त्रलाई सम्मान गर्छौँ र कानुनलाई सम्मान गरेर हामी अघि बढ्छौँ भन्ने हाम्रो एउटा पिसको एउटा यो मेसेज हो गभर्मेन्ट अफ इन्डियालाई। र नगरपालिका चुनाव लिएर मात्र होइन, बङ्गालको कुनै पनि चुनावलाई हाम्रो पार्टीले पार्टिसिपेट गर्ने छैन, हाम्रो उम्मेदवारिता त्यहाँ हामी दिने छैनौँ। हामी बङ्गालको सम्पूर्ण व्यवस्थाहरूको विरोधमा छौँ र सम्पूर्ण चुनावको पनि हामी विरोधमा छौँ। र त्यसले गर्दा हाम्रो आह्वान के छ जनतालाई भने गोर्खा प्रदेशको माग गर्नुहुने, गोर्खा प्रदेशलाई माया गर्नुहुने, गोर्खा प्रदेश चाहनुहुने सम्पूर्ण धर्म, भाषा, जातिको हाम्रो सहयोगी साथीभाइ, दाजुभाइ, दिदीबहिनीले चाहिँ नोटामा भोट हालेर चाहिँ एउटा आफ्नो मत दिनुहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। किनभने यो हाम्रो एउटा जन आक्रोश हो, यो हाम्रो प्रतिवाद हो बङ्गाल सरकारलाई। बङ्गालमा हामी बस्दैनौँ, बङ्गालले हामीलाई न्याय दिनु सक्दैन। बङ्गालको नगरपालिका, बङ्गालको जीटीए, बङ्गालको विधानसभा चुनावहरूमा भाग लिएर हामीलाई कुनै फाइदा छैन। यसले गर्दा जबसम्म हामीले बङ्गालको सम्पूर्ण व्यवस्थाहरूलाई हामी विरोध गर्न सक्दैनौँ, नकार्न सक्दैनौँ, तबसम्म हाम्रो उत्थान सम्भव छैन। यसले गर्दा यो जनताको आवाज हो, जनताको आन्दोलन हो। सबैले एक भएर आज हाम्रो यस अभियानमा साथ दिनु जरुरी छ।
सुन्नुहोस्।
कम्प्युटरका विभिन्न शिक्षाहरूमाथि प्रशिक्षण गरिने क्रममा आज फ्युचर टेक कम्प्युटर ट्रेनिङ इन्स्टिट्युटको यहाँ उद्घाटन समारोह सम्पन्न भएको छ। वर्तमान युवा प्रतिभाहरू निमित्त उज्जवल भविष्यतिर आफ्नो जीवन अग्रसर गराउने हेतु आज यहाँको थानाडाँडा अवस्थित शर्मा बिल्डिङ परिसरमा फ्युचर टेक कम्प्युटर ट्रेनिङ इन्स्टिट्युटको उद्घाटन समारोह सम्पन्न भएको छ। सौरभ छेत्री अनि गिराल्ड लेप्चाको संयुक्त तत्वावधानमा खोलिएको उक्त इन्स्टिट्युट उद्घाटन समारोहमा विशेष हु केयर्स, कालेबुङ सन्त फिलोमिनाका सिस्टर्स लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिगणहरूको उपस्थिति रहेको थियो भने सिस्टर क्रिसान्तको बाहुलीबाट रिबन काटी उक्त संस्थानको उद्घाटन सम्पन्न गरिएको छ।
ल, congratulations to everybody and God bless you. यत्रो सानो उमेरमा तपाईँहरूले आफ्नो ठाउँको मानिसको यति साह्रो नै नबिग्रोस्, सप्रेर जाओस् भन्ने तपाईँहरूको जुन चाहिँ त्यो ध्येय छ, त्यो इच्छा छ, त्यो इच्छामा सायद हामी सबैजना जो जति छौँ हामीले सुन्यौँ तपाईँको मनको भावना।
वर्तमान कम्प्युटरमाथि विभिन्न ज्ञान हासिल गर्न हेतु पहाडका युवा वर्ग मधेस तराई जानुपर्ने ठूलो समस्या रहेको उक्त इन्स्टिट्युटका संस्थापक सौरभ छेत्रीले जानकारी गराउँदै उक्त शिक्षाहरू अब प्रान्त आफ्नो घरैमा रहेर ती सम्पूर्ण कम्प्युटर सम्बन्धी शिक्षाहरू प्राप्त गर्न सकिने बताएका छन्।
सिलगढीमा गएर मैले त्यो कोर्स गरेँ है। अनि त्यो कोर्स मैले गएर सिलगढीमा गएर मैले बसेर त्यहाँनिर कोर्स गर्नु पर्यो है। त्यो चाहिँ हाम्रो स्टुडेन्ट्सलाई नहोस्, उनीहरूले यहीँनिर आफ्नो घरमा बसेर त्यही कोर्स उनीहरूले गर्नु सकोस् है। अपार्ट फ्रम that कोही पनि स्टुडेन्ट यस्तो हुनुहुन्छ जसले चाहिँ आफ्नो कम्प्युटरको क्षेत्रमा एउटा एकदमै हाई लेभल कोर्स गर्नु चाहनुहुन्छ अनि उनीहरूले एउटा वे भेटेको छैन है, उनीहरूलाई एउटा गाइडेन्स चाहिएको छ भने पनि उनीहरू यहाँ आएर एकदम फ्रिली हामीसँग सजेसन्सहरू माग्नु सक्नुहुन्छ है। कुन चाहिँ कोर्स गर्दा बेटर हुन्छ, कहाँ गएर गर्दा बेटर हुन्छ, त्यो सजेसन्स पनि उनीहरूले यहाँनिर आएर माग्नु सक्नुहुनेछ।
यो इन्स्टिट्युटमा तपाईँहरूले कस्ता कस्ता प्याकेजहरू राख्नुभएको छ?
यो इन्स्टिट्युटमा हाम्रोमा हार्डवेयर अनि सफ्टवेयरको सबै किसिमको कोर्सहरू पाउँछ है। Advance diploma in hardware networking, advance diploma in hard and soft technology, जुन चाहिँमा चाहिँ हार्डवेयर अनि सफ्टवेयर दुइटैको कोर्सहरू हुन्छ। Advance diploma in hardware networking जुन चाहिँ एकदमै हाम्रो पहाडमा एकदमै रेयर छ यो कोर्स चाहिँ है। हार्डवेयर नेटवर्किङको कोर्स एकदमै रेयर छ, त्यो हाम्रो पहाडमा हतपत पाइँदैन है। त्यो कोर्सहरू पनि हामीले यहाँनिर राखिएको छौँ। अनि सफ्टवेयर्सको पनि Tally, HTML, C++, C, Java सबै कोर्सहरू नै तपाईँहरूले यहाँनिर पाउन सक्नुहुनेछ।
आज एसयुएमआईले 131वां वर्ष पूरा भएको शुभ अवसरमा विद्यालयको पक्षबाट दिवंगत पूर्वजहरूको सम्झनामा यादिकाहरूमाथि माल्यार्पण गर्दै वर्षगाँठ दिवस पालन गरेको छ। आज एसयुएमआई को 131वां वर्ष पूरा भएको शुभ अवसरमा स्कुल पक्षबाट दिवंगत पूर्वजहरूका सम्झनामा यादिकाहरूमाथि माल्यार्पण गर्दै वर्षगाँठ दिवस सम्पन्न गरेको छ। बिहान 11 बजे स्थानीय मेकफार्लेन मेमोरियल चर्चबाट धन्यवादको प्रार्थनाबाट सुरु गरिएको उक्त दिवस स्कुल परिसरको यादिकामाथि विशिष्ट अतिथिहरूद्वारा माल्यार्पणको साथ ती सम्पूर्ण दिवंगत पूर्वजहरूको सम्झनामा पालन गरिएको छ। अर्कोतिर विशेष केही रंगारंग कार्यक्रमहरू नगरी केवल दिवंगत पूर्वज आत्माहरूको सम्झनामा पालन गरिएको विद्यालयको प्रधान अध्यापक नवरत्न प्रधानले बताएका छन्।
हामीहरूको पुरानो सिमेट्री जहाँ भनिन्छ गर्ल्स हस्टेलको छेउमा, त्यो पुरानो सिमेट्रीमा पनि हामीले रिथ लेइङ सेरेमनी हामीले गर्न सक्यौँ। त्यहाँ चाहिँ हामीहरूको जो फाउन्डर मिसनरी थियो रेभरेन्ड विलियम मेकफार्लेन, उहाँको पार्थिव शरीरलाई त्यहीँ नै राखिएको छ। उहाँ 47 वर्षको उमेरमा यहीँ कालिम्पोङमै उहाँको देहान्त भएको थियो अनि त्यसले गर्दाखेरि चाहिँ उहाँको पार्थिव शरीरलाई यहीँ राखिएको छ। र उहाँ हामीहरूको चाहिँ अब फाउन्डर मिसनरी भएको कारणले गर्दाखेरि हामी वर्षेनी उहाँको कब्रस्तानमा गएर हामीहरू फुलमाला चढाउने, सदासुमन चढाउने हामीहरू गर्छौँ। अनि आज त्यो कार्यक्रम पनि हामीले त्यहाँ सडक गर्न सक्यौँ। जो अरू कुनै कल्चरल आइटम छैन। आज चाहिँ एक्चुअली एलमनाईको एनुअल जेनरल मिटिङ पनि हुने दिन हो, तर कतिपय कारणले गर्दा उहाँहरूले एलमनाईको एनुअल जेनरल मिटिङ चाहिँ राख्न सक्नु भएको छैन। र समयकालमा हामीहरू गर्छौँ। त आज चाहिँ हामीहरू हाम्रो टिचर्सहरू स्टुडेन्ट्सहरूलाई के गर्ने दिन हो भनेदेखि चाहिँ आफूलाई रिडेडिकेट गर्ने दिन है, फेरि समर्पण गर्ने दिन कि एसयुएमको सर्भिसमा अनि समाजको सर्भिसमा हामीहरूले आफै आफूलाई फेरि पनि समर्पण गर्ने हामीहरूको दिन हामीहरू सम्झन्छौँ।
भारत सरकारको आदेश अनुसार पनि एएवाई राशन कार्ड धारकहरूले पूर्ण रूपमा राशन नपाएको विषयमा विभिन्न विभागलाई ज्ञापन चढाएको कालेबुङ माकपा नेता तारा सुन्दासले जानकारी गराएका छन्। एएवाई राशन कार्ड धारकहरूलाई भारत सरकारको आदेश अनुसार पहाड़का क्षेत्रवासीले राशनहरू पर्याप्त रूपमा पाउन नसकेको विषयमाथि दार्जीलिङ अनि कालेबुङका जिल्लापाल, जीटीए लगायत विभिन्न विभागहरूलाई मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट आज ज्ञापन दिएको जानकारी कालेबुङ माकपा नेता तारा सुन्दासले बताएका छन्।
35 किलो त सरकारी भारत सरकारले नै भनेको छ, ती जो जो एवाई कार्ड होल्डरहरू छ त्यसले चाहिँ 15 किलो चामल र 20 किलो आटा पाउँछ भनेर। फेरि पश्चिम बंगाल सरकारले यहाँको गरिबी मान्छेलाई देखाएर हामी पश्चिम बंगालबाट पनि आफ्नो पैसाबाट फेरि 5 किलो थपिदिन्छौँ, 2 किलो चामल र 3 किलो आँटा। त्यसो भएदेखिलाई 40 किलो पाउनु पर्ने नि। तपाईँ आज रासन दोकान आज रासन बाँड्नु सुरु हुन्छ, तपाईँ गएर सोद्धा हुन्छ कति बाँड्दैछ, कति कति पाउँदैछ। र यही विषयवस्तुलाई लिएर हामीले के अरे दार्जिलिङका जिल्लापाललाई पनि दियौँ, दार्जिलिङको जिल्लापाललाई, कालिम्पोङको जिल्लापाललाई, डिस्ट्रिक्ट कन्ट्रोलरलाई, जीटीएका प्रिन्सिपल सेक्रेटरीलाई, जीटीएका चिफलाई पनि हामीले दार्जिलिङमै गएर बुझाएर आयौँ। हेर्नुहोस्, तपाईँहरूले हामीलाई जीटीए इलाकालाई एएवाईमा गाप्नु भएको छ भनेदेखिलाई सरकारी आदेश अनुसारमा हामीले पाउनुपर्ने रासन चाहिँ 40 किलो गरेर हो र 40 किलो रासन चाहिँ आज यहाँको मान्छेले नपाएर 8 किलो मात्रै 9 किलो मात्रै पाउँछ भनेदेखिलाई बाँकी चिज चाहिँ कहाँ जाँदैछ? कसले हाम्रो एएवाई देखाएर कतै अरूतिर त खाएको छैन? यसैले गर्दाखेरि सम्पूर्ण सचेत नागरिकलाई आह्वान गर्छु हो भन्दाखेरि यो सानो कुरा होला, दुई चारजना जान्ने बुझ्नेहरूलाई याद हुन्छ, यस्तो त सानो कुरा हो भन्दै होला। होइन है साथी हो, सानो कुरा होइन। यो गरिब मान्छेको पेट भर्ने कुरा, यो गरिब मान्छे यहाँकै हो, यहाँको मान्छे हो, यहाँकै खाँटी नागरिक हो। यदि उसले पाउने अधिकार समयमा पाएन भनेदेखिलाई उसले आफूलाई यो ठाउँबाट बिरानो सम्झिन्छ, मैले यहाँ केही त पाउँदिनँ, मेरो यहाँ केही त छैन भनेर बिस्तारै बिस्तारै ऊ पलायन हुन्छ। र हाम्रो सीपीएम पार्टी यही चाहन्छ, हाम्रो मान्छेलाई पलायन नगरौँ, हाम्रो मान्छेलाई यही ठाउँमा बचाएर राखौँ।
सिक्किम क्रान्तिकारी मोर्चाद्वारा सुरु गरिएको जनजागरण पदयात्राको पाँचौं दिनमा आज याङयाङ क्षेत्र प्रवेश गरेको छ। सिक्किम क्रान्तिकारी मोर्चाद्वारा सुरु गरिएको जनजागरण पदयात्राको पाँचौं दिनमा आज याङयाङ क्षेत्र प्रवेश गर्दै पार्टीका अध्यक्ष पीएस गोलेले क्षेत्र अन्तर्गत रहेका तेसेङदाङ, सिंगेफेङ, दरापका क्षेत्रवासीहरूको समस्या र बेहाल अवस्थामाथि जानकारी लिने काम गरेको छ। यता क्षेत्रवासीलाई लिएर बसेको सभामा क्षेत्रवासीको विभिन्न समस्या साथै क्षेत्रको बेहाल अवस्थामाथि एसडीएफ सरकार कमजोर रहेको अध्यक्ष पीएस गोलेले महसुस गरेका छन्। अर्कोतिर यस भेगहरूमा सरकारी बस सेवा अहिलेसम्म नभएको समस्यामाथि केन्द्रबाट ग्रामीण क्षेत्रमा यातायात सम्पूर्ण सुविस्ता हेतु अनेकौं योजनाहरूद्वारा राज्यलाई कोष पठाइसकेको तर राज्यका नेताहरूले त्यसको दुरुपयोग गरी आफ्नो स्वार्थ मात्र पूरा गर्ने काम गरेको क्षेत्रवासीलाई उनले बताएका छन्।